हे प्रभु, समीक्षा अधिकारी जस्तो मान्छे, माया गर्ने मान्छे जएकिसन बस्नेतलाई नि पठाइदिनुहोस् प्रभु।
होइन, तपाईँ त्यसो भने
म बोका काटेर चढाउँछु प्रभु। समीक्षा अधिकारी गायिकाको कुरा सोध्नुहुन्छ भने होइन, मैले भनिहालेँ, ऊ जतिको उसले जुन माया गरेको छ नि, उसले एकदमै मनबाट होइन निश्चल माया उसले गरेकै हो।
होइन, उहाँ जति साहसी मान्छे चाहिन्छ समाजमा। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले खोजेको एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ र हामीसँग चर्चित नायक जएकिसन बस्नेतज्यू हुनुहुन्छ र उहाँको चर्चा बजारमा निकै चुलिएर गएको छ। पछिल्लो समय पल्सा र समीक्षा अधिकारीलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइराख्दाखेरि हिजै मात्र समीक्षा अधिकारीले उहाँको बारेमा टीका टिप्पणी पनि गर्नुभएको छ। यो विषयवस्तुमा पनि कुराकानी गर्छु। यहाँलाई म स्वागत गर्न चाहन्छु। नायकज्यू नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्ते। आरामै छु।
के छ बजारमा तपाईँकै चर्चा छ होला छ?
चर्चा भइरहेछ अरे भन्ने सुनिरहेको थिएँ, अलिअलि भइरहेको छ। चर्चा भएको राम्रै हो, राम्रै हो।
राम्रै हो। जस्तो प्रकाश सुवेदी सोमा तपाईँको चर्चा भएको छ, यसलाई कसरी लिन सकिन्छ?
खुसी लाग्यो मलाई, किनभने प्रकाश सुवेदी दाईले मलाई हराउन दिनुहुन्न, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ नेपालको चलचित्र पत्रकारिताको महापत्रकार भनेर मैले पहिलेदेखि भनिरहेको छु। उहाँको प्रोग्राम मलाई हेर्नलाई इन्ट्रेस्ट लाग्छ। उहाँको कुनै पनि प्रोग्राम, रजतपट होस्, चाहे the Prakash Subedi so होस्, चाहे त्योभन्दा अगाडिको ग्ल्यामर गफ होस्, म पुरै एक सेकेन्ड पनि स्किप नगरी हेर्ने मान्छे हुँ होइन।
लगभग सकिसकेको केस फेरि पनि एक प्रकारले जनताको कानहरूमा गुन्जिएको छ, आएको छ, बिउतिएको छ। के भन्नुहुन्छ यो विषयवस्तुमा? तपाईँको पनि फोटो देखाइएको थियो वालमा।
मेरो फोटो देखाउनु भएकोमा अहिले पनि भनिसकिहालेँ, प्रकाश सुवेदी दाईलाई धेरै धेरै धन्यवाद। र समीक्षा अधिकारी जो गायिका हुनुहुन्छ उहाँले नि मेरो बारेमा दुई शब्द बोलिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद। किनभने यो हप्ता 10 दिनदेखि मेरो कुनै इन्टरभ्यूहरू पनि आएको थिएन। मेरो अमेरिकाबाट साथीहरू आएर उहाँहरूसँग घुम्दै र घुमाउँदैमा मेरो दिन गइरहेको थियो। उहाँहरूले फेरि मलाई चर्चामा ल्याइदिनु भएकोमा प्रकाश सुवेदी र समीक्षा अधिकारीलाई धेरै धेरै धन्यवाद।
होइन, उहाँले जुन प्रकारको चाहिँ प्रतिक्रिया दिनुभएको छ नि समीक्षा बहिनीले, के भन्नुहुन्छ यो विषयमा?
उहाँले एकदम त्यो आँट गरेर उहाँले सत्य तथ्य कुरा प्रकाश सुवेदीको सोबाट ल्याउन खोज्ने प्रयास गर्नुभएको छ।
भनेपछि उहाँलाई मान्नुहुन्छ तपाईँ?
मान्छु म, पुरा उहाँले कुरा नल्याए पनि आधा उधी कुरा चाहिँ उहाँले ल्याउनु भयो क्या।
ल्याउनु भयो।
जुन एक वर्ष अगाडि पल्सा जेल गएपछि जति इन्टरभ्यू मैले गराएको थिएँ, त्यो इन्टरभ्यूमा मैले जसको नाम ल्याएको थिएँ त्यो बेला उहाँले मेरो माई बाप, मेरो पुत्ता बागमतीमा ठाडो खुट्टा भनेर टाइपले होइन समीक्षा अधिकारीजी र उहाँको टिमले गर्नुहुन्थ्यो। अहिले आएर प्रकाश सुवेदीको हिजो सोमा उहाँले ती व्यक्तिहरूको जसले उचालेर समीक्षा अधिकारी र पल्साको जिन्दगी लगभग लगभग बर्बाद गरिदिइसकेका थिए, उहाँहरूको नाम समेत लिन चाहनु भएन। समीक्षा अधिकारीलाई धन्यवाद।
होइन, भिलेन चाहिँ के हो त? मेन भिलेन यो काण्डमा, यो केसमा को को हुन्छ ठ्याक्कै भनिदिनुहोस् त तपाईँले।
त्यही त भने ऊ आफूले भने त्यो मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, यो विभिन्न यो डलर खान जन्मेका यी के अरे भणुवा एनजिओ आइएनजिओ भन्ने हामी नेपालीहरूलाई भन्ने भणुवा एनजिओ आइएनजिओ, यो महिला अधिकार कर्मी रे यत्राको महिला अधिकार कर्मी यस्ता हुन्। अनि यो पल्साका टिम बनाउँदो, यो के अरे समीक्षा सिलुवा के अरे अधिकारीको टिम बनाउँदो यिनीहरू हुन् क्या भणुवाहरू। यिनीहरूले गर्दा बिगारे हो। समीक्षाले यत्रो समयदेखि महिनौ भइसक्यो, वर्षौँ भइसक्यो, गीत गाउन पाएको छैन, प्रोग्राम यो मेला महोत्सवमा जान पाएको छैन। पल्सा बिचरो एक वर्ष दमौलीको घाममा टन्केर आइरहेछ। यो सबै यो एनजिओ आइएनजिओ यो यिनीहरूका टिम बनाउँदा जो समीक्षाका दुश्मन थिए, पल्साका दुश्मन थिए, उनीहरूकै आफ्नै साथीहरूले यिनीहरूलाई बिगारे हो क्या।
होइन, आफ्नाहरूले छुरा हाने भन्दै हुनुहुन्थ्यो नि उहाँले, आफ्नाले।
हो त, मैले त पहिले भनेको त बुवासोले होइन सँगै सुतेको साथीहरूलाई होइन पेट खेलाउँछ खेलाउँछ अरे के, तातो बनाउँछ अरे, त्यही बेला नङ्ग्रा हानेर पेट फाडेर आफ्नै साथीको मासु खान्छ अरे के। बुवासो हो तिनीहरूको टिम भने। पल्साले टिम टिम भन्छ नि, समीक्षा अधिकारीले टिम टिम भन्छ होइन। यिनीहरूकै टिमले गर्दाखेरि यिनीहरू दुईजनाको करियर ध्वस्त पार्दै हो।
होइन, तर सलोनजीले त साथ दिनुभएको छ नि त उहाँलाई, तपाईँको भतिजो सलोनले।
अब आउँदैछ कसले कसले सलोनले राम्रो नि, उसले साथ दिए राम्रो, तर उसले हिजो मैले विरोध गरेको छैन, उसले नि भन्यो समीक्षा अधिकारीले हिजो होइन
तपाईँले चाहिँ किन विरोध गर्नुभयो त्यसो भने? होइन, तपाईँको बारेमा उहाँले प्रतिक्रिया दिनै मान्नु भएन हिजो, दिनुभएको छैन।
दिनुभएको छ, अरू दिनुभएको छ, मैले हेरेको छु
होइन, तपाईँको पनि त्यस्तो केही छ रहस्य कहानी,
होइन। उहाँले भन्नुभएको छ हाम्रो चुल्ठी अङ्कल होइन एकछिन, उहाँलाई चुल्ठी अङ्कलले के सोध्नुभयो, मेरो फोटो देखाएर उहाँको बारेमा के भन्नुहुन्छ भन्दाखेरि होइन, उहाँले ओहो उहाँले त मेरो यति विरोध गर्नुभएको छ भनेर भन्नुभएको छ।
राजलीला केही छ तपाईँको?
मैले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि भनिसकेको छु होइन, मेरो समीक्षा अधिकारीलाई च्यालेन्ज, मैले हिजोबाट पल्सा र समीक्षा अधिकारी काण्डमा म आफूले गर्दाखेरि 513वटा भिडियोमा मैले बोलाएर छु। अब योभन्दा बढी हुन नि सक्छ होइन, सानो ठुलो भिडियो गरेर 513वटा भिडियो म आफूले भेटेँ।
513वटा भिडियोमा समीक्षा अधिकारीले समीक्षा अधिकारीको मैले विरोध गरेको एउटा भिडियो देखाओस्, काठमाडौँको मेरो घर जग्गा समीक्षा अधिकारीको नाममा लेखेर दिन्छु।
होइन, विरोध गर्नु भएको छैन, कसम गर्नु भएको छैन।
छैन, म छैन, उदाहरण दिन्छु मैले।
त्यसो भने भाइटिका लाउनुहुन्छ अब आउँदै गरेको तिहारमा उहाँको हातबाट?
एकछिन, भाइटिका मैले भाइटिका लाउने कुरा आएर छु मैले यो प्रसङ्गै मिलेन, यो लाउँदैन।
होइन, लाउनुहुन्छ त्यसो भने? होइन, ठ्याक्कै भन्नुहोस् त, तपाईँको चेली होइन, तपाईँको चाहिँ नि बहिनी होइन?
अह होइन, अह होइन, म उहाँको फ्यान हो समीक्षाको।
अनि त्यसो भने तपाईँले भाइटिका लाउनु पर्ने हुन्छ यसपालि।
म क्याट्रिना
अरूको चाहिँ नि भाइटिका लाउँदै हिँड्ने होइन?
म क्याट्रिना क्याफको फ्यान, म क्याट्रिना क्याफसँग बम्बईमा भाइटिका लान्छौँ। म प्रियङ्का कार्कीको फ्यान यहाँ नेपालमा, म प्रियङ्का कार्कीसँग भाइटिका लाउँछौँ। यो भएन। अब एकछिन त्यो अहिलेको मेरो प्रश्नको जवाब बाँकी छ। उहाँले भन्नुभयो भने विरोध गरेर होइन, मैले कहीँ कतै विरोध गरेन। मैले विरोध गरेको भनेको हिजो समीक्षा अधिकारीले जजसको विरोध गर्नुभयो, जजसको नामै लिन चाहनु भएन, मैले उनीहरूकै विरोध गरेको थिएँ। 513वटै भिडियोमा आफ्नै खर्चमा है। त्यो पल्सा जेल गएपछि मेरो लाखौँ रुपियाँ खर्च भएको छ।
होइन, तपाईँको बारेमा कुनै प्रतिक्रिया दिनुभएको छैन उहाँले।
यो प्रतिक्रिया होइन त,
होइन, सलोनजीले गर्दा तपाईँको इज्जत बच्या हो त हिजो?
होइन, होइन, उहाँले मेरो इज्जत, मलाई उहाँले बेइज्जत गर्नु पनि भएको छैन, म पनि बेइज्जत गर्न चाहन्न।
ठ्याक्कै भन्नुहोस् त। हजुर, होइन, धेरै कुरा छ भन्नुभएको छ उहाँले, धेरै कुरा छ भन्नुभएको छ।
के कुरा मतलब
अब के हो थाहा छैन, उहाँले त्यसो भन्नुभएको छ, समय आएपछि खोल्छु भन्नुभएको छ।
समय आयो मेरो भन्नु भएन, मेरो दम भयो खोलेर देखायो भने त, दम भयो खोलेर देखायो भने मेरो त होइन।
तपाईँको पनि राजलीला तपाईँको पनि खोलिँदैछ अब, होइन? के के हो त खास ठ्याक्कै भन्नुहोस् न। होइन,
अनि अर्को समीक्षा अधिकारीले के भन्नुभयो भने जयकिसन बस्नेतले कुन बेला के बोल्छ होसमै हुन्न अरे।
तपाईँ दुईजिब्रे हो?
होइन होइन, दुई जिरोभन्दा अस्ति दुईवटा क्यामेरा फुट्यो, फेरि यहाँ 12वटा क्यामेरा फुट्ला फेरि होइन।
होइन, ठ्याक्कै भन्नुहोस्। होइन, तपाईँ दुईजिब्रे हो त?
अनि छैन भने होइन, समीक्षालाई बेकारमा दोष नलाऊ।
समीक्षाजीले भन्नुभएको छ त। त्यसो भने तपाईँ जहिले होसमा हुन्न, तपाईँ जहिले लट्ठै हो त्यसो भने?
होइन, म कहिले पनि लट्ठ छैन, म समीक्षाको जवाब दिँदैछु।
अनि
उहाँले मलाई भन्नुभयो, उहाँले के के बोल्नुहुन्छ उहाँ आफैलाई होस हुन्न अरे। होसमा त समीक्षा अधिकारी छैन। यो पल्साको केसमा छिन्मय बलात्कार गरे हो भनेको छ, छिन्मय बलात्कार गरे होइन भनेको छ, छिन्मय फेरि हो भनेको छ, फेरि होइन भनेको छ। हिजोको अन्तर्वार्तामा आएर मैले माया गरे मान्छे भनेको छ। को दुई जिब्रे, हजार जिब्रे शेषनाग भन्छ नि पुण्य गौतमले, शेषनागको हजारौँ जिब्रो हुन्छ अरे।
होइन,
हजारौँ जिब्रो भएको त समीक्षा अधिकारी हो, जयकिसन बस्नेत होइन।
होइन, उहाँलाई बाध्य बनाइएको थियो भन्ने कुरा आएको छ नि त।
हो, मैले त्यही हो, मैले त्यही भएर उहाँको समीक्षा अधिकारीको
नारीको बाध्यता किन बुझ्नुहुन्न तपाईँ? आज चाहिँ त्यही गायिकाले गर्दा पल्सा बाहिर आएको होइन, तपाईँ स्वीकार्नुहुन्न यो कुरा?
होइन स्वीकार्दिनँ, स्वीकार्दिनँ।
किन स्वीकार्नुहुन्न?
उहाँहरूको कारणले गर्दा उहाँलाई उचालेर उहाँका टिमहरूले पल्सालाई एक वर्ष जेल हालेको भन्छु म भन्दिनँ।
हजुर,
त्यो जेलबाट निस्किन नि कति पैसा भित्रभित्र लेनदेन भएको छ हामीलाई थाहा छैन, भित्र लेनदेन कति भएको छ मलाई थाहा छैन।
होइन, तर उहाँले जब मैले माया गरेको मान्छे हो, मसँग कुनै विकल्प थिएन, त्यही भएर मैले बयान परिवर्तन गरेपछि पल्सा आउनु भयो भनेर उहाँले भन्नु
माया गरे मान्छेलाई बलात्कारको आरोप लगाएर जेल पठाइन्छ, के कुरा अरे? माया गर्ने मान्छेलाई, मैले कसैलाई माया गर्छु भने म त्यसलाई एउटा ज्यान मुद्दामा हालेर म फसाइदिन्छु कुनै केटीलाई, अथवा मलाई माया गर्ने कोही केटीले मलाई माया गर्छु भनेर मलाई के अरे बलात्कारको आरोप लगाएर यदि मलाई जेल हाल्छ भने मलाई माया गरेको हुन्छ होइन?
होइन, बिचमा होइन, होइन, बिचमा कोही होइन,
यो बारेमा नजाउँ। एउटा कुरो समीक्षा अधिकारीले जे
बिचमा उहाँलाई कसैले उचाल्यो होला, कसैले पछार्यो होला, उहाँलाई सम्मान गर्नुहोस् तपाईँले।
हो
त्यसरी तपाईँले चरित्र हत्या गर्न पाउनुहुन्न।
मैले सम्मान गरिरहेको छु त,
होइन, तपाईँले चाहिँ उहाँको बारेमा खैरो खन्न पाउनुहुन्न है, तपाईँले माफ माग्नुपर्ने हुन्छ आज।
मैले कहाँ खैरो गरेँ? मैले सुरुमै भनेपछि त मैले किन माफी मागेँ? समीक्षा अधिकारीले हिजो जुन प्रकाश सुवेदीको प्रोग्राममा भन्यो, एकदम उहाँको आर्टलाई सलाम छ भनिसकेँ त मैले। उहाँले त्यो कुरो पहिल्यै भन्नु पर्थ्यो, मलाई यसरी उचालेको छ भनेर। उहाँले जजको फोटोमा उहाँले बोल्नै चाहनु भएन। दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी भन्ने त्यो म्यानेजर, अनि को के अरे त्यो ओझा, जस्मिन ओझा, कहीँको उहाँले नामै लिनु जानु भएन।
होइन, होइन, उहाँको विरोध गर्नलाई पैसा समेत खानु पऱ्यो यहाँनिर कलाकार बनाउँदाहरूले।
त्यो त उहाँको बयानमा छ, नवलपुरको बयानमा, तनहुँको बयानमा छ, अदालतको पूर्णपाठ पढ्दाखेरि हुन्छ। हामीलाई के अरे मलाई र मेरो परिवारलाई एनजिओ बनाउँदो आइएनजिओ बनाउँदोहरूले पैसाको लोभ देखाए, त्यो कारणले हामीले पल्सालाई फसायौँ भनेर बयान दिनुभएको छ। पैसाको लोभमा को फसाएर रहेछ? जयकिसन बस्नेत त यिनीहरूलाई मिलाउनको लागि, पल्सालाई मिलाउनको लागि, समीक्षा अधिकारीलाई मिलाउनको लागि लाखौँ खर्च गर्दछ। तर उनीहरूले देखेन समीक्षा अधिकारीले।
होइन, तपाईँले पनि गर्नुभयो, तपाईँले पनि चलखेल गर्नुभयो, बिचमा खानुभयो तपाईँले पनि दाम पानी,
मैले त के खानु, मैले त खुवाइदिएको छु, मैले त खुवाइदिएको छु सबलाई।
होइन, दाम पानी खानुभयो, के खानु तपाईँले?
दाम पानी खाने मान्छे जयकिसन बस्नेत होइन, चुस्की खुवाइदिएको छु।
त्यसो भने चुस्की चाहिँ खानुभयो तपाईँले बिचमा।
अनुप लिम्बू जस्तो पत्रकारहरू, अन्य पल्साको बारेमा बोल्ने जति पनि वक्ताहरू हुनुहुन्छ नि, उहाँले जाँड खान्छु भने जाँड खुवाइदिएको छु, मोमो खान्छु भने मोमो खुवाइदिएको थिएँ, जुस खान्छु भन्नेलाई जुस खुवाइदिएँ, चिया खान्छु भन्नेलाई चिया खुवाइदिएँ, लाखौँ खर्च भएको छ।
होइन, अरूलाई जुस खुवाएर तपाईँले चुस्की पिउनु भयो होइन त?
त्यो बेला त खान्थेँ म, त्यो बेला त खान्थेँ।
खानुभयो होइन? अहिले खानुहुन्न तपाईँ?
अहिले त एक वर्ष भइसक्यो छोडिसक्यो।
किन खानु छोड्नुभयो तपाईँले?
अब यत्तिकै आफ्नै स्वास्थ्यको विचार गर्न चाहेँ,
होइन, आफ्नो स्वास्नीको विचार गर्न थाल्नुभयो अब तपाईँ?
स्वास्नीको पनि विचार गर्न चाहेँ, के अरे थालेँ, गर्लफ्रेन्डहरूको पनि विचार गर्न थालेँ, समाजको पनि विचार गर्न थालेँ।
हजुर
एउटा सार्वजनिक मान्छेले यो जाँड रक्सी खानु ठिक छैन। मैले एउटा फिल्म जन्जिरमा भनेको पनि छु, धुम्रपान मद्यपान स्वास्नीको लागि हानिकारक छ भनेर मैले आफैले डाइलग बोल्ने मान्छे।
हो। त्यसो भने
यो रक्सी सक्सी जाँड रक्सी जुवा तास भनेको होइन काम लाग्ने चिज होइन। म बियर चाहिँ खान्थेँ, अरू जुवा तास यो पान सुपारी बिडी के के भन्छ नि पुण्य गौतमले भनेको म के पनि खाँदिनँ थिएँ, बियर खान्थेँ, त्यो पनि छोडिदिएँ।
तर तपाईँले अस्ति नै भन्नुभएको थियो एउटा अन्तर्वार्तामा, मेरो 1052 भन्दा मदन राईलाई फेल खुवाइसकेँ भनेर भन्नुभएको थियो तपाईँले। तपाईँ जस्तो नायक एउटा राष्ट्रको ऐना हो, तपाईँ समाजको ऐना हो। तपाईँले चाहिँ यो समाजलाई कतातिर लाँदै हुनुहुन्छ? भ्रम छर्न पाउनुहुन्छ तपाईँले त्यसरी?
के केटी साथीहरू चाहिँ बनाउनु नपाउनु त?
होइन, मैले मदन राई, वैज्ञानिक मदन राईलाई मैले फलप खुवाइसकेँ भन्नुभएको छ तपाईँले, घमण्डको साथ भन्नुभएको छ है तपाईँले।
म उहाँको हजार हो त, उहाँको 1000जना केटी साथी छ, 1052, उहाँको 1052 केटी साथी छ भने मेरो 2052 छ भन्दा हो त, छ त, छ त अन्त छ त।
1052। हजुर हो। किन भन्नुभयो तपाईँले त्यसो भने?
अहिले हामी इन्टरभ्यू दिइरहेछौँ, उतापट्टि मेरै केटी साथीहरू देखिरहेको छ।
होइन, उहाँले चाहिँ नि 1052सँग भन्दा मैले बढी सम्बन्ध राखिसकेँ भन्नुभयो, तपाईँले सम्बन्ध राखेको साथीहरू हो त्यसो भने?
सम्बन्ध नराखी कहाँबाट साथी हुन्छ त? अनुप र मेरो सम्बन्ध छ त हामी साथी छौँ त, सम्बन्ध नभइकन साथी हुन्छ? नत्र यो के अरे पल शाहको टिम बनाएको त भइगयो नि, ऊ समीक्षा अधिकारीको टिम बनाएको त भइगयो नि।
होइन भनेपछि तपाईँ होइन, त्यसो भने तपाईँ पनि बलात्कारी हो?
होइन नि, कहाँ बलात्कारी हो?
अनि के हो त?
दोष लाग्न सक्छ है।
1052 भन्दा 2052सँग त सम्बन्ध राखे भन्नुहुन्छ।
कुनै केटीलाई साथी बनाउँदाखेरि बलात्कारको आरोप लाउँछ नि, लाओस्, अब के गर्नु त?
हजुर
मैले बलात्कार गरेको छैन,
होइन, तपाईँ हाँस्न पाउनुहुन्न है, यो एकदम सिरियस कुरामा छौँ हामी। समाजमा विकृति भइरहेको छ अहिले, नारीहरूको अपमान भइरहेको छ अहिले।
म सिरियसै कुरा गर्दैछु त। हो त, पुरुषहरूको पनि अपमान भइरहेछ,
होइन, तपाईँको अपमान भएको छ यहाँ?
पुरुषहरूको पनि अपमान भइरहेछ। मान्छेहरूलाई बलात्कारको आरोपमा फसाइदिइरहेछन् 20 लाख, 10 लाख, 30 लाख, 50 लाखको लागि। हामी त केटा जोगाउने अभियानमा छौँ।
होइन, तपाईँले कति लाख तिर्नुभयो त्यसो भने?
म त तिरै होइन, म त मेरा केटी साथीहरू यस्ता पल्साले भेटाएको जस्तो छैन।
छैन।
अह, पल्साले भेटाएको जस्ता होइन, सिगरेटका मान्छे मेरो साथीको लिस्टमा कोही पनि छैन।
होइन, त्यसो भने तपाईँ नायिकाज्यूलाई सिगरेटको भन्न पाउनुहुन्न, गायिकाज्यूलाई हेर्नुहोस्।
मैले कहाँ गाई गाला भनी त भने,
अनि
मैले उदाहरण पो दिएको त। पल्सा चाहिँ एक वर्ष जेल पऱ्यो नि,
होइन, उहाँले भन्नुभएको थियो अब चाहिँ नि म अझै पनि उहाँलाई माया गर्छु भन्नुभएको छ, त्यो मनमा, त्यो मुटुमा।
माया गर्न पाइन्छ त।
हजुर
माया एउटा सार्वजनिक ठाउँमा आएर होइन म तिमीलाई माया गर्छु भन्ने समीक्षा अधिकारीको आँटलाई म सलाम ठोक्छु। त्यस्तो माया गर्ने मान्छे हे भगवान् मलाई पनि पठाइदिनुहोस् प्रभु। मलाई त सबै एकदम मतलबी मान्छे मात्र भेट्छु मैले। हे प्रभु, समीक्षा अधिकारी जस्तो मान्छे, माया गर्ने मान्छे जएकिसन बस्नेतलाई नि पठाइदिनुहोस् प्रभु।
होइन, तपाईँ त्यसो भने
म बोका काटेर चढाउँछु प्रभु, लाउन प्रभु।
होइन, तपाईँले धेरै अपमान गरिसक्नु भयो आज। त्यसो भने अब पलजी र समीक्षाजीको सम्बन्ध कसरी अगाडि बढ्छ यहाँनिर?
म एकदम भगवान्लाई मनबाट भनेको, मनबाटै समीक्षा, म कसम मनबाट भने होइन, समीक्षा अधिकारी जतिको माया गर्ने मान्छे होइन साँच्चीकै होइन धेरै थोरैले पाउँछ।
हजुर भन्नुहोस् ठ्याक्कै, तपाईँले अपमान नगर्नुहोस् है। होइन, त्यसो भने अब पलजी र समीक्षाजीको सम्बन्ध कसरी अगाडि बढ्छ यहाँनिर ठ्याक्कै भन्नुहोस् त।
त्यो त के थाहा, म भए त अगाडि बढाउँथेँ।
होइन, तपाईँ पलजी भएको भए तपाईँ चाहिँ स्वीकार्नुहुन्थ्यो उहाँलाई?
म पल्सा भिन्दै हो, जएकिसन भिन्दै हो नि त। जएकिसन बस्नेत भए त भन्दैछु, भगवान्लाई त्यत्रो हातै जोडेर प्रार्थना गरिसकेँ, समीक्षा अधिकारी जस्तो मान्छे होइन मलाई आउन प्रभु, लौ न प्रभु।
हजुर
मैले भनेपछि बोका भाकर लगाइसकेँ।
होइन, त्यहाँनिर हिजो कविता रायजीको पनि कुरा आएको छ त्यहाँनिर, ठ्याक्कै भन्नुहोस् के हो त यो वास्तविकता?
मैले पनि ल्याएको थिएँ एक वर्ष अगाडि, मैले पनि ल्याएको थिएँ यो कुरो। मैले जे जे भने सबै मिल्ला छ त भने
होइन, बिचमा यी खेलोमेलो गर्ने कुशलीहरू को को हुन् ठ्याक्कै भन्नुहोस् न।
हो। त्यो पहिला मैले एक वर्ष अगाडि पल्सा जेल गएपछि मैले यही कुरा बोल्दाखेरि समीक्षाले मलाई होइन फेसबुकबाट आउट गर्यो, टिकटकबाट ब्लक गर्यो होइन। अहिले आएर ऊ आफैले बोलिरहेको छ त। मैले पहिला जे जे बोले सबै सही कुरो रहेछ नि त। मैले त अझ यहाँ कैयौँ कुरा निस्केको छैन
होइन, के के कुरा छ, के के कुरा छ तपाईँ ठ्याक्कै छर्लङ्गै खोलिदिनुहोस् हामीलाई।
एउटा नायिकाको बारेमा होइन। अब म नाम कसैको लिन चाहन्न होइन, अब म कसैको नाम लिन्न होइन।
होइन, ठ्याक्कै छर्लङ्गै खोलिदिनुहोस् तपाईँले।
यहाँ होइन नायकहरूलाई गाडी किनिदिने, काठमाडौँमा घर किनिदिने नायिकाहरू छन्। उनीहरूलाई पहिला विदेशबाट दुबईका सेखहरूले पैसा पठाउँछन्, उनीहरूले यहाँ बोका पालेर बोकालाई दाइँ गराउँछन्। त्यो कुरा नि मैले बोल्दै थिएँ।
होइन, गायिकाले कि नायिकाले यो कुरा ठ्याक्कै भन्नुहोस्।
म कसैको नाम लिन्न भने त, म गायिकालाई त म तारिफ गर्दैछु।
होइन, गायिकाहरू छन्, नायिकाहरू छन् यहाँ सुन्दरी।
समीक्षा अधिकारी गायिकाको कुरा सोध्नुहुन्छ भने होइन, मैले भनिहालेँ ऊ जतिको उसले जुन माया गरेको छ नि, उसले एकदमै मनबाट होइन निश्चल माया उसले गरेकै हो, मनबाट निश्चल माया गरेकै हो उसले होइन।
होइन, उहाँ जति साहसी मान्छे चाहिन्छ समाजमा। हजुर
त्यसमा एकदम सल्युट छ। उसले आएर सार्वजनिक रूपमा स्वीकार्यो पनि होइन। तर एउटा समीक्षाको गल्ती के थियो भने उसलाई पछाडिबाट उसको टिमले उचाल्थ्यो क्या।
होइन, उहाँको त्यो निश्चल मायालाई, हिमाल सगरमाथा जस्तो त्यो निश्चल सेतो एकदम मायालाई खेलबाड गर्न पाउनुहुन्छ?
त्यो टिमको कुरा उहाँ आफैले खोल्नुभयो चुल्ठे अङ्कलको प्रोग्राममा। पाउँदैन।
कसैले पाउँछ? पाउँदैन।
म भए त मुटुमा सजाएर राख्थेँ, छातीमा सजाउँछु, मुटुमा सजाउँछु मेरी प्रियसीलाई।
राख्नुहुन्थ्यो।
अब समीक्षा जस्तो राम्रो आउ त छैन होइन, साँच्ची नै म भए चाहिँ छातीमा सजाउँथेँ।
भाउजूलाई सजाउनु भएको छ नि तपाईँले मनमा अलरेडी
को भाउजू भने फेरि म सिङ्गल मान्छे हो।
सिङ्गल हुनुहुन्छ। ल चाँडोभन्दा चाँडो बिहे खान पाइयोस्। तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
सिङ्गल भन्नुभयो त, अनि तपाईँको त छोरी छ, छोरा छ।
छ त छोरी छ जान्वी बस्नेत, छोरा छ प्रवीण बस्नेत। छोरी मेरो हिरोइन हो, प्रवीण बस्नेत मेरो छोरो अब हिरो खेल्दैछ। तर म सिङ्गल हुँ, सबलाई welcome छ।
भनेपछि बिहा नगरी जन्मनु भयो तपाईँले, होइन त? ल ठिक छ, तपाईँलाई बधाई छ।
जाने बेला म के भन्न चाहन्छु भने, लास्टमा के भन्न चाहन्छु होइन, पल शाहको नि एकदम उसलाई राम्रो भविष्यको एकदम शुभकामना। समीक्षालाई गाली नगरौँ, पल शाहलाई पनि गाली नगरौँ होइन। समीक्षालाई कैयौँ ठाउँमा ढुङ्गा हान्यो भन्यो, के के भन्यो होइन, त्यो नगरौँ। उसलाई उचाल्ने, समीक्षालाई उचाल्ने त्यो के अरे आइएनजिओ एनजिओ भन्ने हाम्रो देश बिगार्ने ती भणुवाहरूलाई गाली गरौँ, उसलाई उचाल्ने उसका त्यो तोरी लाउरे टिमहरूलाई गाली गरौँ। तर होइन पल शाह बिचरो, समीक्षा अधिकारी बिचारीलाई होइन कसैले गाली नगरौँ भन्दै मेरो केही शब्द यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते।
हस् त, धन्यवाद।